दर्शकवृन्द नमस्कार। रवि लामिछानेको पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छिन्, उनले छोडेकी छिन्, पार्टी परित्याग गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठले आफ्नो पार्टीलाई परित्याग गरेर मन्त्री बन्नको लागि अवसरवादी भएर उनी मन्त्री बन्नतर्फ लागिसकेकी छिन्। आउनुहोस् दर्शकवृन्द, यो विषयमा चर्चा गरौँ। हो दर्शकवृन्द, यति बेला सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न आरोपहरू लगाउँदै उनले पार्टी परित्याग गरेकी हुन्। पार्टीलाई यतिसम्म भन्न भ्याएकी छिन् कि एमाले काङ्ग्रेसले अहिले जे बेहोरिरहेको छ, जे भएको छ एमाले काङ्ग्रेसमाथि, त्यही अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी उप त्योभन्दा पनि बढी सजाय हुनेछ, बढी एमाले काङ्ग्रेसभन्दा बढी बेहोर्नु पर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै पार्टी परित्याग गरेकी छिन्। उनले एक नम्बरमा भनेकी छिन् दर्शकवृन्द, सुमना श्रेष्ठले कहिल्यै गल्ती नस्वीकार्ने, गल्ती गरे पनि माफी नमाग्ने, सधैँ गल्ती गरिरहन्छन् र त्यसको बोझ पार्टीका सबै नेताहरूलाई बोगाइरहने भनेर रासोपाको विरोध गरेर उनी निस्किएकी छिन्। यसको भन्नुको अर्थ चाहिँ रवि लामिछाने सहकारी ठगीमा अहिले मुछिएका छन्, सबैलाई थाहा भएकै कुरा हो। सहकारी ठगीमा मुछिँदै रहँदा पार्टीका बोझ सहकारी ठगीको मुछिरहेको छ, तर त्यो मुद्दा पार्टीका सबै व्यक्तिहरूले बोकिरहनु पर्ने, बोझ उठाइरहनु पर्ने, न त गल्ती स्वीकार्छन् न त मेरो गल्ती छैन भनेर प्रमाण देखाउँछन्। त्यसको पछाडि हामी सबैका नेताहरूले लागिरहनु पर्ने, त्यसको पूजा गरिरहनु पर्ने, मैले सकिनँ, म पार्टी छोड्दैछु भनेर सुमना श्रेष्ठले एक गल्ती देखाएकी छिन् रासोपाको। दोस्रो गल्ती मिडिया ट्रायल। मिडिया ट्रायल पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका कसै पनि नेताहरूले यदि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्यो भने मिडिया ट्रायल गरेर त्यसलाई धम्काउने र जसले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बोल्छ त्यसलाई मिडिया ट्रायल गरेर त्यसको इमेजमाथि नै बर्बाद गर्ने भन्ने एउटा विरोध गरेकी छिन्, एउटा दाग लगाएकी छिन् रासोमाथि, एउटा छाप छोडेकी छिन्। तेस्रो नम्बरमा मन लाग्दी जतिन्जेलसम्म गर्नु छ गर्नुहोस्, जतिन्जेलसम्म तपाईँको मन लाग्दी चल्छ त्यतिन्जेलसम्म मन लाग्दी गर्नुहोस्, मैले क्विट, मैले पार्टी छोडिसकेँ भनेर सुमना श्रेष्ठले भर्खरै मात्र उनले पार्टी परित्याग गरेकी छिन्। मन लागुन्जेलसम्म तपाईँले चलुन्जेलसम्म, तपाईँको मन लाग्ने कुरा चलुन्जेलसम्म तपाईँ गर्नुहोस् र त्यसपछि छोड्नुहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले भनेकी छिन्। र 4 नम्बरमा काङ्ग्रेस एमाले भन्दा बढी तेस्रो पुस्ताले बेहोर्नेछ भन्नुको मतलब काङ्ग्रेस एमाले भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले अब बढी बेहोर्छ। आफ्ना नेतालाई पूजा गर्न छोडिदिनुहोस् भनेको छ, कि छाड्नुहोस् कि आफै हट्नुहोस् भनेर भनिसकेकी छिन् भने अहिले जसरी रवि लामिछानेको केस राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूले हेरिरहेका थिए, उठाइरहेका थिए आवाज, त्यो पक्कै पनि सुमना श्रेष्ठलाई मन नपरेको हुनसक्छ। त्यही भएको हुनाले रविको पार्टीबाट सुमनाले छोडिसकेकी छिन् आजबाट र मन्त्री बन्ने अफर पनि सुमना श्रेष्ठलाई आइरहेको छ भन्ने कुरा छ। अहिले नयाँ सरकार, अन्तिम सरकार घोषणा भएसँगै नयाँ मन्त्रीको पनि अफर सुमना श्रेष्ठलाई आइरहेको छ। अवसरवादी भनौँ कि केवादी भनौँ, हामी थप अपडेट लिएर हामी साँझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।